मुर्तिकारको धोको, लेखक लैनसिंह बाङ्देल। इटाली कलाको क्षेत्रमा सबभन्दा वृद्धि भएको युग 15औं शताब्दी हो। फ्लोरेन्समा उन्ताक डोनेटेलो नाउँ गरेका एकजना नामी मूर्तिकार थिए। फ्लोरेन्टाइन सम्प्रदायमा उनले ज्यादै प्रभाव जमाएका थिए। कैयन शिष्यहरू उनको मूर्तिशालामा काम गर्न आउँथे। बाहिर उस्तो नदेखिए पनि मूर्तिकलाको क्षेत्रमा उनलाई कसैले भेट्दैन भन्ने उनको भित्री मनमा गर्व थियो। हुन पनि डोनेटेलोले बनाएका मूर्तिहरू साह्रै राम्रा थिए। मूर्तिको बनावट र कुदाइमा पनि खुब सिप देखाउन सक्थे। फ्लोरेन्समा उनको नजिक पुग्ने अरू मूर्तिकारै थिएन। एकपटक डोनेटेलोले आफ्ना मूर्तिहरूको प्रदर्शनी गर्ने विचार गरे। प्रदर्शनीको उद्घाटन भएको दिन फ्लोरेन्सका बडा बडा चित्रकार, मूर्तिकार, लेखक, कवि उनका मूर्तिहरू हेर्न गएका थिए। धेरैले उनका मूर्तिहरूको तारिफ गरे, धेरैले उनलाई बधाई पनि दिए। आफूले जन्मभरि गरेको काममा सफलता पाउँदा उनको खुसी र गर्वको सीमा रहेन। यस्तै रीतिले बिहानदेखि बेलुकीसम्ममा कैयन फ्लोरेन्सवासीहरू प्रदर्शनी हेर्न आए। डोनेटेलोलाई प्रदर्शन हेर्न आउने सबैसँग कुरा गर्ने फुर्सदै थिएन। त्यसैले आफूले चिनेका ठुला बडाको मात्र उनी विशेष ध्यान राख्थे। एक त अग्लो कदको, उसमाथि राता राता गाला र छातीसम्म पुग्ने दारी भएका डोनेटेलोले रेशमी कपडा लाउँदा साह्रै खुलेको देखिन्थ्यो। कहिले यता र कहिले उता ओहोर दोहोर गर्थे। कहिले परिचित व्यक्ति आएमा कुन मूर्तिमा कस्तो कलात्मक भावना हालिएको छ त्यो बुझाउने कोसिस गर्थे। यस्तै किसिमले प्राय दिनभर उनी व्यस्त थिए। बेलुकी पख एकजना अग्लो गहुँ गोरो भर्खरको युवक पनि त्यहाँ देखा परे। युवकलाई हेर्दा अलि लापरवाही देखिन्थे। जिउमा लगाएका कपडा पनि मैला र फाटेका थिए। तर डोनेटेलोका एक एक मूर्तिलाई तिनले पाराकी आँखाले निहारे। अरूलाई एउटा मूर्ति हेर्न 5-7 मिनट लाग्दैन थियो भने उनलाई मूर्ति घुमी घुमी तिनी धेरै बेरसम्म हेर्ने गर्थे। तर डोनेटेलोले तिनको वास्ता पनि गरेन। मूर्तिशालामा त्यस्ता कति आए कति गए। भरे डोनेटेलोले ती लापरवाही युवकलाई एउटा मूर्तिको अगाडि धेरै बेर खडा उभिरहेको देखे। युवकले के भन्दो रहेछ त भनी गर्वले मुस्कुराएर डोनेटेलोले पछाडिबाट युवकको कानमा बिस्तारै भने, मूर्ति कस्तो लाग्यो त? फर्केर पछाडि हेर्दा मूर्तिकार स्वयं खडा रहेछन्। युवकले शान्त स्वरमा यति मात्र भने, मूर्ति त गजबको रहेछ, तर त्यहाँ एउटै कुरा पुगेन। यति भनेर युवक बाहिर निस्किहाले। केही बेरपछि प्रदर्शनी हेर्न आउनेहरूमा घाइँघुइँ घाइँघुइँ कसैले माइकल एन्जेलोको नाउँ लिएको सुनियो र कुरा के रहेछ भनी बुझ्दा डोनेटेलोले बल्ल थाहा पाए, अघि आफूसँग कुरा गर्ने युवक त तिनै माइकल एन्जेलो पो रहेछ। अनि माइकल एन्जेलो भन्ने बित्तिकै त उनी एकदम झस्के। जसको नाउँ त्यत्रो सुनिएको थियो, आज तिनैलाई भेट्न पाउँदा पनि तिनको स्वागतसम्म गर्न सकिएन भन्ने उनलाई साह्रै थकथकी लाग्न थाल्यो। त्यसपछि माइकल एन्जेलोलाई भेट्ने धेरै पटक उनले कोसिस गरे, तर सफल भएन, किनकि माइकल एन्जेलो फ्लोरेन्स छोडी रोमतिर हिँडिसकेका थिए। त्यस दिनदेखि डोनेटेलोको मनमा एउटै कुराको धोको रहिरह्यो। उनका कानमा त्यही कुरा गुन्जिरह्यो, तर त्यहाँ एउटै कुरा पुगेन। आफ्नो मूर्तिमा के कुरा पुगेको रहेनछ, त्यो के होला त? आफ्नो कलात्मक सिर्जनामा के कुराको अभाव रहेछ, त्यो जान्ने खुल्दुली हमेसा उनको मनमा रहिरह्यो। दिन, महिना, वर्ष बिते। डोनेटेलो बुढा भए। माइकल एन्जेलोको नाउँ सारा युरोपमा फैलियो, तर डोनेटेलोले माइकल एन्जेलोको दर्शनै पाएन। मर्ने बेला भइसक्यो, उनी बिरामी पनि परे, तर आफ्नो मूर्तिमा के कुरा पुगेको रहेनछ जान्न नपाई उनको अन्तिम दिन आइपुग्यो। एक साँझ बिरामी भई ओछ्यान लागेका डोनेटेलोको ढोका बाहिरबाट कसैले खटखटाएको सुनियो। ढोका खोलेपछि एकजना दारी भएको अग्लो मानिस बिरामी सुतेको कोठामा सरासर पसे। बुढा डोनेटेलो सुतिरहेको पलङनिर गई उनको हात समातेर तपाईँलाई कस्तो छ भनी एकदम शान्त स्वरले सोधेपछि म माइकल एन्जेलो हुँ भनी आफ्नो परिचय दिए।
आज यत्तिका दिनपछि बुढा डोनेटेलोले माइकल एन्जेलोको दर्शन पाउँदा बुढाका आँखाबाट बलिन्द्र आँसुको धारा बग्न थाल्यो। अनि आफ्नो मूर्तिमा के कुरा पुगेको रहेनछ भनी उनले सोधे। माइकल एन्जेलोले बुढाका दुवै हात बडो श्रद्धा र प्रेमले समातिकन भने, तपाईँको मूर्ति साह्रै गजबको थियो, सर्वाङ्ग सुन्दर थियो, त्यसमा प्राण हाल्न मात्र बाँकी थियो। यति कुराको त्यहाँ अभाव देखियो, त्यति कुरा चाहिँ तपाईँको मूर्तिमा पुगेको थिएन। त्यो सुनेपछि डोनेटेलोको अनुहार एकदम उज्यालो भयो। उनका आँखामा एकपटक फेरि श्रावणको वर्षा भयो। अनि यत्तिकैमा माइकल एन्जेलोको हात समातेर उनले प्राण त्याग गरे।